टाइमभित्रै सम्पन्न होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी कुनै पनि योजना सम्पन्न गर्नको लागि यो योजना हाम्रो हो भन्ने भावनाको विकास हुन सकेन भने सम्पन्न हुँदैन वा भएर पनि संरक्षण हुँदैन। त्यसकारण तपाईँहरूको जुन उत्साह छ, जुन जोस छ, आज यो शिलान्यासमा जसरी उपस्थित हुनुभएको छ, यो सम्पन्न नहुन्जेलसम्म पनि तपाईँहरूले यसलाई निरन्तर रूपमा खबरदारी गर्नुहुनेछ, आउनुहुनेछ, हेर्नुहुनेछ, मोनिटरिङ गर्नुहुनेछ, गुणस्तरका विषयमा उपाध्यक्षले भने जस्तै चेक गर्नुहुनेछ। ठेक्कै दिएर काम गरेको भए पनि आन्तरिक व्यवस्थापनका हिसाबले तपाईँहरूले जे प्राविधिक कुरा मिलाउनु भएको छ त्यसलाई गुणस्तरीय हिसाबले गुणस्तरमा सम्झौता नभइकन यो काम पुरा हुनेछ। त्यो सँगसँगै काम सम्पन्न भइसकेपछि त्यसलाई दिगो बनाउनको लागि 50औं वर्ष हाम्रो सन्ततिले त्यो पानीको प्रयोग गर्ने गरी सबै धाराहरू निर्माण हुनेछन्। म यो कुरामा विश्वस्त हुन चाहन्छु। यो सँगसँगै यहाँहरूलाई अनुरोध गरौँ, अहिले अध्यक्षज्यूले भन्नुभयो जम्मा जम्मी 2 लाख रुपियाँ उहाँले यहाँ विनियोजन गर्नुभयो। यो चाहिँ ट्याङ्की साधारण मर्मत गर्ने अथवा कसरी व्यवस्थापन गरेर जाने भन्ने उहाँको कुरा थियो। म यहाँ अनुरोध गर्छु, अहिले उपाध्यक्षले भने जस्तो हामी विशेष गरेर जहाँ उत्साहका साथ काम गर्नुहुन्छ, जसले खाँचो महसुस गर्नुहुन्छ, धेरै सहभागिता हुनुहुन्छ, उहाँहरूलाई हामी धेरै प्रोत्साहन गर्छौँ। त्यही अनुरूप गाउँपालिकाले 20 लाख रुपियाँ यो ट्याङ्की निर्माणमा पहिलोचोटि विनियोजन गरेको छ। यो तपाईँहरूको सिलिङ वडा कार्यालयमा तोकेको सिलिङभन्दा बाहेकको रकम हो। त्योभन्दा बाहेक केही अरू खुद्रा मसिना खाजाका कार्यक्रमका पैसाहरू जम्मा गर्दै 28-30 लाख कति हामीसँग बजेट हुन्छ भनेर उहाँले भन्नुभएको छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो योजना सम्पन्न गर्नको लागि आगामी अब हुने परिषदमा यदि रकम व्यवस्थापन गर्दा अझै पुगेन भने पनि तपाईँहरू उत्साहका साथ लाग्नुहोस्। 240 घरमा खानेपानी पुर्याउनको लागि नपुग्ने पैसा सबै गाउँपालिकाले व्यवस्थापन गर्छ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। तर यसको एउटै शर्त के छ त भन्दा यसलाई बेलामा टाइममा काम सम्पन्न गर्ने र गुणस्तरका हिसाबले सम्झौता नगरिकन तपाईँहरू काम गर्नुहोस्, पैसाको अभाव हुँदैन। म यति अनुरोध गरौँ फेरि पनि कि धेरै तपाईँहरूलाई कुरै गर्नु परेन, अनुगमन मोनिटरिङ सबै कुरा। अब हिजो हामी टालटुलको काममा व्यस्त रह्यौँ, किनकि निर्वाचन 15 वर्ष भएन, त्योभन्दा पछाडि निर्वाचन भइसकेपछि हाम्रा धेरै आवश्यकता थिए। त्यो बाटाहरू सबै खन्नुपर्ने, सबै ठाउँमा अस्थायी रूपमा पुर्याउनु पर्ने, पुनर्निर्माणको बेला घर बनाउनु पर्ने, अनि धाराका पनि केही पाइप काटिएर किनिदिनु पर्ने त्यो अवस्था थियो। अब हामी परिणाम आउने गरी, परिणाम देखिने गरी, दिगो हुने गरी, टिक्ने गरी हामी काम गर्न लागिरहेका छौँ। त्यही अभियान अन्तर्गत एउटा काम यो हो भने अर्को काम त्यहाँ 1 करोडको गनिसीमा बाटो बन्दैछ, यता अब ग्राभेलको काम भइरहेछ। र हामी अब 2 सालको हामीले अब दुईचोटिको बजेट तपाईँहरूले दिएको म्यान्डेट अनुसार हामी व्यवस्थापन गर्ने अवस्थामा छौँ। त्यसकारण दिगो र टिक्ने गरी काम गर्ने अभियानमा छौँ। विशेष गरेर म फेरि पनि अनुरोध गर्न चाहन्छु कि व्यक्तिगत रूपमा सबै तपाईँहरूले भनेको कुरा पुरा नहुन सक्लान्। तपाईँको इच्छा आकाङ्क्षाको हिसाबमा व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा नभए पनि सामूहिक रूपमा आउने सबै समूहगत रूपमा हुने समूहलाई फाइदा हुने काममा पहिलो प्राथमिकता दिएर टिक्ने र दिगो हुने गरी हामी अगाडि बढ्नेछौँ। यो प्रतिबद्धतासहित मलाई त असाध्यै अवसर पनि जुट्यो। म मुक्तिनाथ गुरुलाई धेरै धेरै अभिवादन अथवा नमन गर्न चाहन्छु कि मलाई क ख पहिलोचोटि सिकाउने गुरु यही हुनुहुन्छ, जो शिलान्यास कार्यक्रममा सहभागी भएर उहाँले आशीर्वाद दिँदै हुनुहुन्छ। मेरो राजनीतिक गुरु गोपाल सर हुनुहुन्छ, त्यसै गरी मलाई पढाउने आदरणीय ध्रुव सर हुनुहुन्छ। यहाँहरू सबैको अहिले तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, यो योजना सम्पन्न नभएसम्म तपाईँहरू सक्रियतापूर्वक लागिरहनुहोस्, पैसाको खाँचो हुने छैन। फेरि पनि यो कुरा दोहोऱ्याउँदै यहाँहरू सबैलाई हार्दिक धन्यवाद र अभिवादन व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।